यो चार चरणसम्म हामीले श्रमदान गर्दा पनि कतिपय चाहिँ माथि बसेर ओभरफिल लाएर हामीलाई हेरिरहेको छ मजा लिएर क्या, उसले दायित्व बोध गरिरहेको छैन। त्यसले गर्दा एउटा नारा लाउनै पर्ने भयो। त्यो नारा म भन्छु, धेरै नारा छ, दुई तिनवटा नारा तपाईँहरूले सकेको आवाज निकाल्नु होला, त्यो रेकर्ड छ है।
ल, सबैजनाले सुनिसक्नुभएको होला। जति आज श्रम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी उपस्थित भएकोमा धेरै धेरै धन्यवाद। 52 जना भइसकेको छ भनेर चाहिँ जानकारी आइसकेको छ र सबैजनालाई यही भन्दै अगाडि अझै पनि हामी बढ्नेछौँ र अर्कोचोटि अझै पनि बढौँ। छुटेको छ भने यही भिडियो तर्फबाट नै सबैजनाले हेरेर साथ दिनुहोला र एकअर्कामा सबैजना चाहिँ अगाडि बढ्नु पर्यो। चाहिँ एक दिनको लागि चाहिँ सबैजनाले चाहिँ श्रम गरौँ। श्रम गर्दा केही हुँदैन र सबैजना हातेमालो गर्दै अगाडि बढौँ एकअर्कामा। मेरो त घर अगाडि सरसफाइ राम्रो छ भनेर कसैले नभनौँ र एक अर्कामा सबैजना जुटेर चाहिँ अगाडि बढौँ, त्यही भन्न चाहन्छु। हस् त सबैजनालाई धन्यवाद। जय श्रमदान। सम्पूर्णलाई नमस्कार है मेरो तर्फबाट। म राजकुमार तामाङ युट्युबर। तर हाम्रो यो अभियानलाई चाहिँ कन्टिन्यू दिनेछौँ, अगाडि बढ्नेछौँ र निरन्तर यो प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि चाहिँ हामी स्टार्ट गर्दैन 10-11 बजीसम्म चाहिँ हामी अभियान चलाउँ अगाडि भनेर यहाँ सम्पूर्ण दाजुभाइहरू उपस्थित भएर चाहिँ हामी अगाडि बढिरहेको छौँ र यो बारेमा यति नै मैले भन्न चाहेँ। र हाम्रो भवानी माखिम काका हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ होला। हजुरहरूलाई सूचना पनि धेरैले थाहा पाइसकेको होला। अब यति भएपछि त सबैजनालाई थाहा भइसकेको छ नि त, किनकि अब सरसफाइ गर्नुपर्छ, यो बेला यति गर्नुपर्छ होइन, कन्टिन्यू होइन, हप्तामा एकचोटि मात्रै, त्यो पनि बिहान 7 बजीदेखि लगभग 10 बजीसम्म, 10-11 बजीसम्म चाहिँ हामीले चाहिँ सरसफाइ अभियान अगाडि बढाइरहेको छौँ। र यही बारेमा हामी चाहिँ एउटा टिम बनेर चाहिँ लेटाङको चाहिँ एउटा गुवाबारी भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ सरसफाइ गर्नुको लागि चाहिँ अगाडि बढिरहेको छौँ। र यतिजनालाई म अनुरोध गर्न चाहन्छु कि अझै पनि हामी बढौँ, सबैजना अगाडि बढौँ र हामी नै हो सरसफाइ गर्ने, हामीले नै हो यहाँनिर टोल विकासमा अलिकति राम्रो देखाउने, अरू कसैले पनि यहाँनिर सरसफाइ गरेर उ गरिदिँदैन। नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरूले चाहिँ यहाँनिर आएर चाहिँ हाम्रो ठाउँलाई विकास बनाउँछ भनेर त्यो आश नगर्दा पनि हुन्छ, देखिहाल्यो अब त है, सबैजनाले देखिएकै छ। र यति भन्दै हजुरहरूसँगै जय श्रमदान भन्दै हजुरहरूलाई एकचोटि सबैजनाले जय श्रमदान, जय श्रमदान। हजुरले अब केही भन्नु होला।
ल, सम्पूर्ण गुवाबारीवासी श्रमदानमा सहभागी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस शुभ बिहानीमा यहाँहरू सबैलाई एकमुष्ट सेवारो नमस्कार, जय श्रमदान भन्न चाहन्छु। यो हाम्रो अभियान चौथो चरणको हो। आज हामी हाम्रो अभियान भनेको कहाँ छ भने हामी यहाँबाट चाहिँ तपाईँको जान्छौँ बाटै बाटो रामलाल चोकबाट हामी सुरु गर्छौँ अनि सामुदायिक भवन हुँदै छोटीटारसम्मको हाम्रो आजको प्रोग्राम छ। र यो सरसफाइ अभियानमा हामी जो जति यहाँ जुटेका छौँ सँगसँगै जुट्दै जानु होला, जोडिँदै जानु होला बाटो बाटोमा होइन। अहिले हामी जति पनि टुल बक्स टकमा हामी जति पनि यहाँ सहभागी छौँ, हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भने हाम्रो हात हातमा हतियार छ।
आउनुहुँदैछ अझै पनि, जोस्
हामीले प्रयोग गर्ने हतियारहरूले आफूलाई पनि नोक्सान नगरोस् र हामीसँगै काम गर्ने हाम्रो साथीहरूलाई पनि नोक्सान नगरोस् भन्नका लागि हामीले अत्यन्तै अवेरनेसका साथ, सचेतताका साथ हाम्रो हात हतियार चलाउनु पर्ने हुन्छ। हामीले गर्ने कर्म भनेको बाटोको दायाँ बायाँ जति पनि प्लास्टिक जन्य वस्तुहरू छ त्यो वस्तुहरू हामी सङ्कलन गर्नेछौँ र त्यसलाई सही ठाउँमा डिस्पोजल गर्ने छौँ।
आउनुहुँदैछ अझै पनि साथीहरू।
सँगसँगै बाटोको दायाँ बायाँ, बाटोको किनाराको दायाँ बायाँका झारपात हामी चाहिँ सबै सरसफाइ गर्नेछौँ। सँगसँगै बाटोको दायाँ बायाँ रुखका हाँगाबिँगाले जसले बाटोलाई असर गरिरहेछ त्यो असर गर्ने हाँगाबिँगाहरू छाँटकाँट गर्नेछौँ। र कोही ठाउँमा यदि सम्भव भएन भने सम्बन्धित चाहिँ घरको अगाडि जसको चाहिँ त्यो चाहिँ सरोकार राख्छ, जसले सरोकार राख्छ त्यो चाहिँ बोट बिरुवा उसले गर्नुपर्ने कुरा हामी जानकारी गर्दै जानेछौँ। र हामी जति पनि टिम यहाँ उपस्थित छौँ, हामी सुरुबाट अन्तिमसम्म हाम्रो प्रोग्राम भनेको कार्यक्रमको समय अवधि भनेको 7 बजीदेखि 11 बजीसम्म हो। यो समय अवधिमा हामी कसैको तपाईँको चाहिँ नि उसले पो मलाई यसो भन्छ कि त्यसले पो मलाई त्यसो भन्छ कि भन्ने भन्दा पनि आफै नै यहाँको म नै हो यहाँको चाहिँ मेन मान्छे भन्ने सोच तपाईँले राख्नुपर्छ। यहाँ हाम्रो लिडर कोही पनि छैन, हामी सबै लिडर हो है। र आफूभन्दा आफूले गल्ती गरेको कसैले अम्लायो, जस्तो तपाईँ गलत काम गर्दै हुनुहुन्छ होइन, अब तपाईँको चाहिँ अनसेफ एक्ट गर्दै हुनुहुन्छ अथवा असुरक्षित काम गर्दै हुनुहुन्छ र कसैले तपाईँलाई इन्टरभेन अथवा रोक्यो भने तपाईँलाई रोकेर यसरी गर्नुहोस् है भन्दाखेरि तपाईँले रिसाउनु चाहिँ हुँदैन है। आफ्नो गल्ती आफूले देखिँदैन प्रायः जसो, त्यसले गर्दा आफ्नो गल्ती कसैले देखेर अम्लायो भने त्यसलाई सम्मान गर्नुपर्छ र आफूले आफूलाई करेक्सन गर्दै होइन अघि बढ्नुपर्छ। किनभने काम गर्दाखेरि धेरै खालका चाहिँ द्वन्द्वहरू सिर्जना हुन सक्छ होइन, धेरै खालका द्वन्द्वहरू सिर्जना हुन सक्छ, किनभने त्यो मिसअन्डरस्ट्यान्डिङ भएर एकअर्काको बुझबुझाइ कमी भएर। त्यसले गर्दाखेरि हामी एकदम टिमवर्क हो, हामी एउटै परिवारका मान्छे हौँ होइन। यो परिवारभित्र कसैले गल्ती गर्यो भने फेरि एहे उसले गल्ती गरिरहेछ, मलाई थाहा छ यो कुरा, उसले गलत दुर्घटना पर्यो अथवा चोटपटक लाग्यो या उसको कारणले अरू असर पर्यो भने त्यो चाहिँ राम्रो भएन। हामीले कसैले हामीमध्ये हाम्रो टिममध्ये कसैले अलिकति गलत गर्दैछ भने त्यो गलत गर्ने साथीलाई जसुकै होस्, आफू त ठुलो मान्छे होस् या कान्छो मान्छे किन नहोस्, उसलाई रोकिहाल्ने, इन्टरभेन गरिहाल्ने है, रोकिहाल्ने। के रोक्नु भनेको चाहिँ के भने सुरक्षा, सुरक्षा हो। उसलाई ऊ पनि बच्यो, उसँगै काम गर्ने मान्छे पनि बच्यो क्या। त्यसले गर्दाखेरि
आऊ आऊ आऊ, सबैजना अगाडि हाजिर गरौँ, हाजिर।
यो सुरक्षाको नियममा आउँछ होइन। हामी त्यसमा चाहिँ नि अहिलेको अहिले के गर्नु छैन, हाम्रो प्लानिङ अनुसार हामी काम गर्छौँ होइन, जे प्लानिङ छ त्यो अनुसार काम गर्छौँ, तर सुरक्षित तौरले काम गर्छौँ। हामी आफू पनि बच्नु छ र अरूलाई बचाउनु छ। तपाईँले चलाउने हतियारले एउटा मान्छेको घुँडा मात्रै सम्मै झार काट्नु भएर खुट्टा काटिदिनु के हुन्छ, समस्या हुन्छ। त्यसले गर्दाखेरि तपाईँले दायाँ बायाँ हेरेर मात्रै, अगाडि पछाडि हेरेर मात्रै तपाईँले चलाउने हतियार चलाउनु होला। तपाईँलाई ध्यान छ नि, आफूसँग काम गर्ने, सँगै काम गर्ने साथीलाई हेरेर मात्रै, केयर गरेर मात्रै, take care to each other भन्छ इङ्ग्लिसमा, एक अर्कालाई ख्याल गरेर मात्रै काम गर्ने हो। काम गर्दाखेरि जहिले पनि समूहमा टिमवर्क काम गर्दा, एक्लै काम गर्दा फरक परेन होइन, एक्लै काम गर्दा त चोटपट लाग्यो तपाईँ लाग्न सक्छ होइन, तर त्यो गर्नु राम्रो होइन, ख्याल गरेर काम गर्नुपर्छ। तर टिममा चाहिँ सबैभन्दा ठुलो समस्या र खतरा के रहन्छ भने तपाईँको कारणले भन्दा पनि अरूको कारणले गर्दा तपाईँलाई चोट लाग्न सक्छ। तपाईँको कारणले भन्दा अरूको कारणले तपाईँलाई चोट लाग्ने भएको कारणले गर्दाखेरि एक अर्कामा ख्याल गरागर गरेर मात्रै काम गर्ने। जस्तो यतिको मान्छेमा भएर कसैलाई पनि खुट्टा चाहिँ छिन्यो अथवा धर्नासो छिन्यो अथवा चाहिँ हड्डी चाहिँ चोटपटक लाग्यो, नराम्रोसँग चोट लाग्यो, सबैलाई समस्या हो नि त। त्यसले गर्दाखेरि त्यो समस्या नआओस्, समस्याबाट चाहिँ हामी मुक्त भएर काम गर्ने है। हाम्रो वरिपरि काम गर्दै गर्दाखेरि चोटपटक नलागोस्, कुनै पनि खतराले हामीलाई चाहिँ अझै नै तपाईँको चाहिँ होइन असर नगरोस् भन्नको लागि चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने तपाईँभित्रको जुन काम गर्दै जाँदाखेरि तपाईँको ध्यान काममा हुनुपर्छ। त्यसैले भन्छ तपाईँको चाहिँ काम गर्दाखेरि मानसिक रूप र शारीरिक रूपले अथवा मेन्टालिटी फिजिकली दुवै दृष्टिकोणले तपाईँको फोकस कहाँ हुनुपर्छ भन्दाखेरि काममा हुनुपर्छ। तपाईँले चाहिँ काट्दै हुनुहुन्छ, तपाईँको ध्यान चाहिँ घरको समस्या के पो हुँदै होला या मेरो आफ्नो मान्छेको समस्या के पो हुँदै होला भने अथवा देशको अहिलेको विषम परिस्थिति छ, देशको परिस्थिति के पो हुँदै होला भनेर ध्यान चाहिँ अर्कोतिर चाहिँ तपाईँ उडिरह्यो भने तपाईँ त खतरामा पर्नुभयो पर्नुभयो, सँगसँगै तपाईँसँगै काम गर्ने साथीलाई खतरा हो। त्यसले गर्दा काम गर्दाखेरि काम गर्ने समय अवधिभित्र हामी विशेष गरी 7 बजीदेखि 11 बजीको पिरियडभित्र हामी कामलाई फोकस गर्नेछौँ होइन। दायाँ बायाँ के छ, यहाँनिर समस्या के छ, तपाईँको चाहिँ तपाईँलाई यहाँ पिन पोइन्ट गर्नु सक्छ। ग्लासहरू उठाउँदाखेरि तपाईँको हात हामीसँग ह्यान्डग्लोभ छैन अहिले, हामीलाई हातलाई प्रोटेक्सन गर्ने हामीसँग ह्यान्डग्लोभ पनि छैन। त्यसले गर्दाखेरि तपाईँको हातमा पिन्च पोइन्ट हुन सक्छ, हात काटिन सक्छ। हरेक मान्छेको चाहिँ सेफ्टी बुट छैन, हाम्रो खुट्टामा त काँटीहरूले घोच्न सक्छ होइन, ग्लासहरूले घोच्न सक्छ, के अरे चाहिँ चोकीहरूले घोच्न सक्छ। यो कुरालाई पनि ध्यानमा राखेर तपाईँहरूले काम गर्नुहोला। मैले तपाईँहरूलाई यही आग्रह गरेँ र यही तपाईँको चाहिँ मैले जे भने तपाईँहरूलाई यो कुरा एउटा कानले सुनेर अर्को कानले नउडाउनु होला, दिमागमा सेट गर्नु होला। यो तपाईँको जीवन व्यवहारमा आज मात्रै होइन, सधैँ काम लागिराख्नेछ। यति भन्दा कमान भनेको के हो भने हाम्रो टिममा हामी जति पनि तपाईँको चाहिँ अलिकति बुढापाका टिमका छौँ, अलिकति अनुभवी मान्छेहरू छौँ। अनुभवी भनेको मान्छेहरूले अरू मान्छेहरू सुन्नु पऱ्यो। जस्तो दिदीबहिनीहरू हुन्छ, कति बेला सेफ्टी सम्बन्धी थाहा छैन, हाम्रो भाइ बहिनीहरू हुन्छ, सेफ्टी सम्बन्धी सुरक्षा भन्ने के हो त नियम थाहा छैन। हामी त सेफ्टी सम्बन्धी त आफूले पढेर पढाएर होइन, आफैले गरेर गराएर चाहिँ यो ठाउँमा आएको मान्छे हो। निकै लामो समयसम्म तपाईँ सुरक्षाको सम्बन्धी अध्ययन गरेको मान्छे हो। त्यो अध्ययनको आधारमा हाम्रो गाउँ समाजमा पनि केही गरौँ, कसैलाई सकेसम्म आफ्नो कमी कमजोरीको कारणले गर्दा आफू पनि समस्या नपरोस्, अरूलाई पनि नपारोस् भन्न खातिर एउटा चेतना पनि फैलाउने पक्षमा छु म त, मेरो व्यक्तिगत नभन्नु पर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो यात्रा यहाँबाट जान्छ र हामी छोटीटार पुगेर मात्रै हामी छुट्टिने छौँ। हाम्रो फोकस त्यहाँसम्म हो र राम्रो काम गर्नु पर्यो। जस्तो यो पहिले बनाइयो कति राम्रो भएको छ अहिले बाटो, हेर्नु त, यो झारै झारले घेरेको बाटो अहिले कति सुन्दर भइरहेछ। यसरी सुन्दर गरिराख्ने हो, सुन्दर बनाइराख्ने हो, बनाउने हामी नै हो। मैले पटक पटक भनेको छु, न त तपाईँको यहाँ आकाशबाट झर्छ न धरतीबाट माथि आउँछ। गर्ने मान्छे जति पनि हाम्रो अनुहार छ यही अनुहारले गर्ने हो। म यति भने सबैलाई फेरि यो श्रमदानमा सहभागी हुनुभएकोले मेरो हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई फेरि पुनः सेवारो भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदान।
जय जय।
ल जाउँ यताबाट
ल देख्न सक्नुहुन्छ हजुरहरूलाई म चाहिँ जति पनि मैले देखाइरहेको छु सबैजनालाई यसरी चाहिँ हामी अघि बढिरहेको छौँ।
हाजिर चाहिँ गरिदिइहाल्नु होला है।
श्रमदानको लागि हामी अब जानेछौँ। आज बाटो हाइवे बाटोबाट चाहिँ हामी जानेछौँ सरसफाइ गर्दै। हामी अघि बढिरहेको छौँ। यहाँबाट चाहिँ सट्टै हामी देखाउँदैछौँ है। ओ दाइ खोइ हामी चाहिँ सहभागी नहुने हो कि क्या हो? यो पारा हुँदैन, म युट्युबमा देखाइदिन्छु फेरि। ल ल
यता हेरौँ यता हेरौँ भाइ, कहाँ उतातिर हेरेर भागेको?
को को आउँदैन सबै यहाँनिर रेकर्ड हुन्छ फेरि।
जाउँ फुपा, उतादेखि गरौँ यो भोलि पर्सि अब।
हजुरहरूले देखिसक्नु भएको होला यो टप हिल भनेर चाहिँ सबैलाई थाहा भइसकेको होला। र हामी चाहिँ यहाँ टप हिलबाट अगाडिबाट चाहिँ हामी चाहिँ सरसफाइ गर्दै अगाडि बढ्नेछौँ र यहाँदेखि हामी जानेछौँ उकालो बढ्दै र देखाउनेछौँ। हामी यहाँको सरसफाइको अभियानलाई अगाडि बढाउँदै यसरी अगाडि लाँदैछौँ। सम्पूर्ण यहाँ श्रमदाता आउनुहुँदैछ, भाइ बहिनीदेखि लिएर दाजुभाइ दिदीबहिनी सबैजना आमा बुवादेखि लिएर सम्पूर्ण आइसक्नु भएको छ। अझै पनि आउनु बाँकी नै छ र यसरी नै हामी आफ्नो आफ्नो टोल टोलबाट विकास गर्दै गयो भने हामी अघि बढ्नेछौँ। र फल्ना फल्ना जातिहरूले यसरी गर्छ, ढिस्का जातिले यसरी गर्छ भनेर हामीले कसैले पनि विरोध नगरौँ। हामी एकअर्कामा सबैजना मिलेर जुटेर हामी काम गरौँ। र हजुरहरूलाई मैले देखाइरहेको छु यसरी यो होटेल लाइनको छेउतिर यति सरसफाइ हामी गर्नको लागि अघि बढिरहेका थियौँ। तर यहाँनिर चाहिँ देखियो बोरामा प्लास्टिकहरूदेखि लिएर बाटोकै छेउमा थुपारिराख्नु भएको छ। यो बाटोकै छेउमा चाहिँ यसरी सरसफाइ गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर जति पनि देखाइरहेछौँ यो के अरे सरसफाइ गर्दाखेरि चाहिँ हामीले चाहिँ यो बोराहरू चाहिँ यहाँनिर अगाडि नराखिदिनु होला। यस्तो फोहोर चिजहरू चाहिँ यो कि यिनीहरू सबै फाड्नु पर्यो। सबैलाई सरसफाइ राम्रो चाहिन्छ, त्यही भएर चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो यता डाँडा टोलतिरको मान्छेहरू चाहिँ मैले त्यति देखेन सरसफाइ अभियान गर्दाखेरि यो होटेल लाइनको मान्छेहरू, र उहाँहरूलाई चाहिँ किन अब सरसफाइ चाहिँदैन कि अब आफ्नो ठाउँमा एउटा विकास बनाउनुको लागि सबै जुटिरहेको छन्, तर फल्ना जातिहरूले चाहिँ गरिदिन्छ भनेर चाहिँ उहाँहरू एकदमै निराशमा बसिराख्नु भएको हो कि किन हो कुनी। र सबैजना घरबाट चाहिँ एक एकजना निस्किनु पर्यो सरसफाइ अभियानको लागि। देखाउँदैछु हजुरहरूलाई। ल हामी जति पनि कामहरू देखाइरहेको छु यहाँनिर देख्न सक्नुहुन्छ।
दोस्रो कुरा कम्युनिटीसँग सेयरिङ हुँदैन, आधी आधी कम भएर जान्छ। तेस्रो कुरा तपाईँ अलिकति तपाईँको स्वार्थ बढेर जाँदो रहेछ कि, त्यो देखियो कि यहाँ।
चार तले तिन तले बिल्डिङ घर ठड्याएर मान्छेहरू माथि टपबाट चाहिँ हेर्छन् अरे काम गर्दाखेरि भनेर यहाँनिर जति पनि हाम्रो श्रम गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो भनिराख्नु भएको छ। र हजुरहरू माथि घरमाथि चढेर हेर्नुभन्दा बरु कुटे कोदालो लिएर होइन, हँसिया हटौरा के के लिएर आउनुहुन्छ, आउनु होला एकछिन भए पनि। अब कन्टिन्यू सधैँ हुँदैन,
यो काटेको चाहिँ साइड गरौँ है, काटेको साइड गरौँ।
कन्टिन्यू हाम्रो हुँदैन। प्रत्येक शुक्रबारको दिन बिहान 7 बजीदेखि हामी 10-11 बजीसम्म चाहिँ हाम्रो हुन्छ। त्योभन्दा ज्यादा हाम्रो सरसफाइ अभियान हुँदैन। र हजुरहरू पनि आउनु सक्नुहुन्छ र यो भिडियो हेरेर हजुरहरू आउनु होला। हजुरहरूलाई लाज पनि हुन्छ, श्रम पनि हुन्छ होला। सबै यसरी जुटिराख्दाखेरि, सबैजना यसरी मिलेर काम गर्दाखेरि चाहिँ हजुरहरूलाई लाज पनि हुन्छ होला माथि घरको छतबाट हेर्दा चाहिँ। र त्यो घरबाट हेर्नुभन्दा एक एकजना आउनु होला सरसफाइ गर्नको लागि। धेरै पर्दैन, 1 घन्टा 1.5 घन्टा गरे पनि हुन्छ। तपाईँले हाजिर मात्रै गरेर 2-3वटा बोट फालेर जाँदा पनि हुन्छ क्या, धेरै उयो गरिराख्नु पर्दैन है। र माथिबाट चाहिँ कसै पनि घरको छतबाट चाहिँ हेरेर चाहिँ चित्त नबुझाउनु होला, म त्यही भन्न चाहन्छु। वडाध्यक्षको घर अगाडिपट्टि हामी आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी सिधै राउन्ड लाउने छौँ। हामी कहाँसम्म जानेछौँ? हामी कहाँसम्म जानेछौँ दाजु? ए बेना हाम्रो माथि त्यो यो जुन रिङ रोड छ नि, छटिटारी लाइन। ए ल ठिक छ, छटिटारी लाइनपट्टि चाहिँ हामी जानेछौँ।
फोटो मात्रै हलाएको त लडेको मात्रै।
हजुर त्यो खानु त रोपेको थियो।
आज चाहिँ जोस् गुवाबारीमा रेकर्डै राखेको होला क्या, फर्स्ट टाइम डरै छ क्या मान्छे आज चाहिँ। ल एकदमै खुसी छ सबैजना यसरी एकजुट भएर चाहिँ हामी सरसफाइको लागि अगाडि बढिरहेको छ। आज चाहिँ जोस् लगभग हामी 50-60 जनाको ग्रुप छ जस्तो लागिरहेछ, अझै पनि थप्दैछन्। आमामा साह्रै राम्रो सिम पो देखेँ त हौ।
पहिलाको जमाना थियो यहाँ त साथी हो।
वा कति
ल ल हेरौँ त, यहाँ भनेको पहिलाको जमाना आएछ। ल
जोस् धेरै
अहिलेको योको जमानाको होइन, यो पहिलाको जमानाको कृषि किसानले देखाउनु भएको छ।
धेरै राम्रो क्या यहाँ त कोदो कति त्यही छ।
ल हजुर हेरौँ त यता।
ल हेर्नु होला सबैजनाले यहाँनिर चाहिँ कोदो हेर्न, गुवाबारीको डाँडा
हजुर मौका पर्दैन हेरौँ सबैजनाले हेर्नु, सबैले अलि यो ध्यान दिएर यो काम गर्ने सिकौँ हजुर। ल
कस्तो दामी निस्किरहेछ क्या माथिको डाँडाहरू पनि सही देखिरहेछन्।
यो कोदोहरू हेरेर सबैजनाले यो काम गर्ने सबैले सिक्नुपर्छ हजुर। ल यो पहिलाको जमानाको स्थिति थियो हजुर। ल
ल धेरै नै राम्रो छ। जे होस् गुवाबारीमा सबैभन्दा उमेर खाएको हाम्रो काकाहरू हुनुहुन्छ, काका बडाहरू हुनुहुन्छ, उहाँहरूले भनिराख्नु भएको छ जे होस् पहिलाको इतिहास रहेछ यहाँनिर चाहिँ जस कोदो धेरै राम्रो भइरहेको रहेछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र हेर्नु होला यो दृश्य। र हामी जति पनि किसानीहरूले काम गर्दाखेरि चाहिँ एक अर्कामा मिलिजुली काम गऱ्यो भने धेरै नै राम्रो हुन्छ।
अलिक फरक फरक है, बाकुलो भयो है,
र धेरै बाक्लो भयो।
धेरै बाकुलो
हतियार चलाउँदाखेरि चाहिँ एकदमै होसियार गरेर चलाउनु होला, एकअर्कामा
सकिँदैन, हाम्रो हतियार चलाउनु सकिँदैन, अलिक फरक फरक बस्छौँ।
यो मकै त राखिदिए पछि खाओस्
लाग्नु सक्छ।
बाकुलो बाकुलो भयो, बाकुलो भयो हजुर, नकाटौँ है त्यो त,
पनि। यो मकै राम्रो छ क्या बिरुवा, मकै राम्रो छ, नकाट्नु पछि खाओस् पनि।
अलिक फरक फरक बस्छौँ। हाम्रो हतियारले ल आफै आफ हामी भेट्नेवाला छ यहाँनिर।
यो पनि काट्नु पर्छ क्या।
ल अलिक पातलो है, अलिक पातलो मान्छे बस्नु पर्यो। यसरी अब हतियारहरू घुमाउँदाखेरि खुट्टामा लाग्न सक्छ। अलि पातलो, अलि पातलो मान्छे बाक्लो भयो। भरे हँसियाले ट्याक्क खुट्टामा भेटायो भने गाह्रो हुन्छ। अगाडि पछाडि मैले देखाइरहेको छु। यहाँ सरसफाइ गर्नुको लागि धेरै नै आज चाहिँ जुटिरहेको छ, धेरैजना नै जुटिरहेको छ। आज चाहिँ एकदमै गुवाबारीमा रेकर्डै राखेको जस्तो छ। गएको शुक्रबारभन्दा पनि आज चाहिँ धेरै नै जम्मा भएको छ। जोस् यसरी नै हामी अगाडि बढ्यो भने नै, जुट्यो भने नै राम्रो हो।
जान्छ जाँदैन।
एउटा चाहिँ सटै यसो अब हामी घुम्नेछौँ है। अब रिङ रोडपट्टि हामी घुम्नेछौँ है, रिङ रोड जानेछौँ यो लाइनपट्टि। ल हामी यो के भन्छ यहाँनिर छटिटार भन्ने डाँडामा हामी आइपुगिसकेको छौँ र यो रिङ रोडलाई चाहिँ हामी सरसफाइ गर्दै अगाडि बढ्नेछौँ। र आधी यता हामी पसौँ न, आधी यता पसौँ, आधी त्यतातिर होइन। यसरी चाहिँ हामी सरसफाइ गर्नको लागि अगाडि बढिरहेको छौँ। र हजुरहरूलाई चाहिँ यो भ्यू पनि देखाइरहेको छु है। ठ्याक्कै यो चिसाङ खोलाको चाहिँ ठ्याक्कै यो डाँडा काँडा यस्तो राम्रो छ है, यति राम्रो देखिरहेको छ। तपाईँहरूलाई झन् अझै म राम्रो भ्यू देखाउँछु है त। ल खोला पनि देखियो है, आहा है। ल यो त बाटो हो। अब यो दाउरा चाहिँ एउटा साइडमा राख्दाखेरि राम्रो हुन्थ्यो। कुखुरा खोरहरू छन् है। यो बाटो भयो नि त।
यो त मेरो उसमै हो गाइस।
यो चाहिँ अब बाटो भयो।
बाटो त सर अझै यता माथि पो ल्याउँछु म त।
अझै माथि, अझै माथि।
हजुर, अझै माथि यता ल्याउँछु म त।
ए ल ठिक छ त। ल्या यता माथिसम्म छ, यतैसम्म।
मेरो जग्गा माथिसम्म छ नि त। अँ
माथिसम्म भन्ने कुरा आएको छैन। यहाँनिर अहिले रोड जति पनि भएको छ, रोडमा चाहिँ कुनै पनि सामग्री, घरको सामग्री राख्नु भएन यहाँ।
वास्तविकमा तपाईँ यहाँ गाडी हिँड्यो भने म सबै कुरो हटाउँछु, म ठुलो बाटो बनाइदिन्छु, हर्क साम्पाङले भनेको जस्तै गरिदिन्छु म।
त्यो कुरा हो। त्यो आउने साउने त छ नि त, त्यो प्रक्रियाहरू छ।
यो चाहिँ अब परसम्म जोडिन्छ होला नि त यो बाटो त।
यो खोलासम्म झार्नुपर्छ।
यो बाटो चाहिँ कहाँसम्म जाने हो खासमा?
यो जस यो खोला हिँड्ने बाटो हो।
झर्ने भनेको चाहिँ ठ्याक्कै खोलामै झर्ने हो। ए ल ठिकै छ। यो बाटो चाहिँ तल खोलासम्मै झर्ने रहेछ, देखिरहेको छु मैले। यो चाहिँ यता पारीको चाहिँ भ्यू पनि साह्रै राम्रो देखिरहेछ क्या आज चाहिँ। जोस चर्च पनि यहाँ त एकदमै खतरा बन्नेको रहेछ त हौ।
मैले याद नगरेर ध्यान नदिकन माथि हो। यो एउटा ठुलो
ल ल ल पछाडि अलिक धेरै भयो मान्छेहरू, अलि अगाडि बढौँ होला, अलि अगाडि बढौँ, अगाडि अगाडि। ल भएन है भएन, अगाडि बढौँ अगाडि। पछाडि धेरै भएको छ मान्छे, मेलो सरेन। यतिखेर पर डाँडामा निस्किसक्नु पर्ने। ल भएन है।
हर्के टोली त अल्छी हुनु हुँदैन त, देश बनाउने होइन।
हो हो हो,
के हो यस्तो?
जोस जागर चलाउनु पर्यो।
यो त हर्केको चेलाहरू पो हो त हौ। देश न
साहस है, सानो आँट होइन नि।
अलिकति ग्याप छोड्नु पर्यो क्या, अनि पछाडिकोले नि सरसफाइ गर्दै आउँछ। हो ल ल ल है, पछाडिको मान्छेहरूले चाहिँ अलिकति सरसफाइ गर्दै आउँ होला। अगाडिको पनि यसरी टिमहरू मिलाइरहेको छौँ। चिनेको नचिनेको घरहरू छ त नि। जय श्रमदान, जय श्रमदान। सबैजना बढिराख्नु भएको छ सरसफाइ गर्नुको लागि।
तैँले हर्के
जोस आजको दिन धेरै नै जुटेको छ, जोस धेरै राम्रो छन्, अभियान अगाडि बढिराखेको छ।
हर्के सम्पाङ
देख्न सक्नुहुन्छ सबैजनाले अगाडि पछाडि बढेको छन् र हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। यो जुन मैले देखाइरहेको छु यो हाम्रो रिङ रोडमा चाहिँ स्कुल चौरी छेउदेखि चाहिँ आएको यो रिङ रोडलाई चाहिँ हामीले सरसफाइ गर्नको लागि अगाडि बढिरहेको छ र सबैलाई मैले देखाइरहेको छु। हजुरहरू कहाँबाट हेर्नुहुँदैछ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो भिडियो चाहिँ सकेसम्म सबैजनाले सेयर गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। राज हेमसम युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हजुरहरूलाई मैले देखाइरहेको छु र सबैजनाले यो भिडियो हेरेर साथ दिनुहोला। अझै पनि अगाडि बढिरहेको छ। जति पनि यहाँनिर दिदीबहिनी दाजुभाइ आमा बुवादेखि लिएर सम्पूर्ण जना चाहिँ यहाँनिर चाहिँ यहाँ भेला भएर चाहिँ सरसफाइ अभियान चलाइराख्नु भएको छ र आजको दिन धेरै नै रमाइलो पनि भइरहेको छ। सबैजनाले हातैमालो गर्दै अगाडि बढिरहेको छन् सरसफाइ गर्दै र देख्न सक्नुहुन्छ सबैजनाले हेर्नुहोला। श्रम गर्नेहरू सबैजना यहाँनिर भेला भइसकेको छन्। अब
र सबैजनालाई म फेरि पुनः एकमुष्ट सबैलाई सेवारो भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु।
यताबाट सबै यस्तो रिङ हुनु
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान।
सबै उठौँ न, सबै सबै
हामीले चौथो चरण है यो चौथो हप्ता हामीले श्रमदान सम्पन्न गरिसकेका छौँ। आजको हाम्रो कार्यक्रमको योजना थियो रामलाल चोकबाट यो गुवाबारीको सामुदायिक वन हुँदै छोटीटारसम्म पुग्ने कुरा, तर हामीले योजना बनाए भन्दा अझै धेरै काम गऱ्यौँ। हामीले छोटीटार पनि सफाइ गऱ्यौँ, सँगसँगै रिङ रोडलाई छुँदै हामी फेरि कहाँ आयौँ, त्यो करमान चोकसम्म आइपुग्यौँ।
ए यता हुनु पऱ्यो नि।
यो धेरै खुसीको कुरा हो। हामी यसरी नै जुट्ने हो आफ्नो गाउँ बनाउनको लागि। न त मङ्गल ग्रहबाट आउँछ, न त चन्द्र ग्रहबाट आउँछ, न त यो धरती फुटेर पतालबाट माथि आउँछ, कोही आउनेवाला छैन। आज हामी जो जति यहाँ छौँ, जो जति हामी श्रमदानमा सहभागी छौँ, यो गाउँको निम्ति, यो गाउँको भाग्य र भविष्य निर्माण गर्ने पक्षमा छौँ, इतिहास रच्ने ठाउँमा छौँ, यो मजाक होइन। त्यसले गर्दाखेरि म सबैजना श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको यो श्रमदानको समापन कार्यक्रममा हामीले एउटा कुरा फेरि छलफल गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने कुरा हुन्छ। त्यो के हो भने अब आउने हप्तामा चाहिँ कहाँ गर्ने भन्ने कुरा यो मासले निर्णय गर्नुपर्ने हुन्छ। र सबैलाई म चाहिँ फ्याँक्न चाहन्छु एउटा प्रस्ताव मैले अघिल्लो हप्ता पनि राखेको थिएँ। यो हाम्रो सामुदायिक वनमा जेठ 30 गते समथिङ हामीले शिरीष जातको फुल रोपन गरेका थियौँ। त्यो अहिले पुरै झाडीले कभर गरिसकेको छ। हामी बिरुवा त लगायौँ तर त्यसो गोडमेल गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि आउने हप्तामा त्यहाँ पो जाने हो कि यो सबै मासको बहुमतले जे निर्णय गर्छ त्यही नै पारित हुने कुरा हो। त्यसले गर्दाखेरि एउटा मेन हाम्रो समस्या भनेको त्यहाँ छ। बिरुवा त लायौँ, दुई दिन तिन दिन लगाएर होइन, तर अहिले त्यो झाडीले पुरै त्यो चाहिँ ढाकिसकेको छ। त्यसले गर्दा हाम्रो कर्तव्य के हुन आउँछ भने त्यसलाई बचाउनु पर्छ। त्यो बिरुवालाई रोपेर मात्रै भएन, गोडमेल गर्नुपर्छ, बचाउनु पर्छ। त्यसले गर्दाखेरि यो आउने हप्ता चाहिँ हामी त्यहाँ गरौँ कि भन्ने मेरो मनसाय पनि छ। यहाँले के भन्नुहुन्छ?
नेक्स्ट
पहिलो चाहिँ हाम्रो त्यो गोड्न अलिक ढिला भयो कि दसैँ पनि आउँदैछ, दसैँ आएको।
त्यो गोड्ने भन्दा त बाटो ट्र्याक राम्रो चाहियो नि त भाइ। त्यो त गोड्नु, त्यो भोलि त्यही दिन पनि भ्याइन्छ हौ।
अब एकचोटि त्यो फुलको बिरुवा छोडियो भने अब दसैँ आउँछ, दसैँ पछाडि त्यो फुलको बिरुवा त्यहीँनिर त्यो बिरुवा अरूले जित्छ।
कहाँ के गोड्नु भनेको? होइन, त्यो भ्याइन्छ त्यही दिनै शुक्रबार। अनि त्यो छठीटारबाट यता तल हाम्रो कुन्ताहरूको छैन त्यो लाइन क्लियर गरौँ
गर्दै माथि जाने भ्याउँछ होला।
त्यसो भए यसो गरौँ न, त्यही दिन त्यो दुइटै काम समेट्ने गरी योजना बनाउन।
सामुदायिक वनको त्यो गोड्ने लाउनु न त वनमा सकिन्छ हौ, आज थोरै हान्यो।
ल भइगयो त। त्यसो भएदेखि आउने हप्ता चाहिँ हामी यो छोटीटारदेखि तलको जुन लामिटाको नयाँ ट्र्याक छ त्यहाँ सफाइ गर्छौँ र हामीले समय निकालेर माथि पनि जान्छौँ, होइन त?
हजुर हजुर, माथि पनि जान्छ हो।
ल ए पास हो नि त, आउने सबै ओके हो?
हजुर ल हुन्छ। त्यस पछाडि।
ल ताली बजाउनु, ताली। ल र अर्को कुरा
ल सबैजनाको सहमति हो त।
ट्र्याकमा त धेरै पो होला है, त्यो मान्छे नआउने गाडी धेरै होला, सायद भ्याइँदैन होला।
ठिकै छ, कोसिस गरौँ। ल प्लानिङ भयो, त्यहाँ सकेपछि त्यहाँ सकेन भने बेग्लै कुरा, अर्को रेस्टुरेन्ट गरौँ है।
होइन, यहाँको धेरै छैन नि त अलि।
अब हामी कतिपय यसो बजार सजार जाने खालका साथीहरू हुन्छौँ कि
कोही
होइन, दिउँसो भ्याइन्छ त।
होइन, दिउँसो त हामी सब्जी किन्न मात्रै जान्छौँ, बिहान हाम्रो कतिको किनबेच पनि हुन्छ होइन, त्यसलाई पनि हामीलाई हाम्रो
अनि दिउँसो भ्याउँदैन, दिउँसो हुन्छ, बिहानको कुरा बिहान।
त्यसो भए शुक्रबारलाई नै कायम गरौँ न त।
रोजीरोटीलाई असर पर्छ।
शुक्रबारै कायम गरौँ त, त्यही पास हो।
शुक्रबारै कायम गरौँ, पास
ल शुक्रबार पास है, निरन्तर शुक्रबारै हुने है। हाम्रो श्रमबार भनेको चाहिँ शुक्रबारै हो, श्रमदान बार है। ल यति भयो, अरू केही छ कसैको भनाइ केही छ?
होइन, अर्को कुरो नास्ताको लागि प्रत्येक व्यक्तिले एक एक सय उठाएर जाउ जाउ ल्याएर चाहिँ यसो भोक लाग्नेहरूले खान्छ नि त, एक एकवटा त्यो गरौँ।
यसो गरौँ न, यो नास्ताको विषयलाई प्रत्येक व्यक्ति भन्दा पनि नि शैक्षिक गरौँ न। हामी यहाँ कस्तो छ भने हामी सबै एकै वर्गका एकै लेभलका छैनौँ कि, शैक्षिक गरौँ होइन। हुनेले दुई पैसा धेरै दिउँ, नहुनेले नहुनेसँग रहेछ भने उहाँसँग नलिउँ,
होइन, कस्तो हुन्छ भने नि कति अलि हाम्रो बिहानको अभियान अलिक ढिलो हुन्छ क्या।
अलिक ढिलो हुन्छ।
ढिलो हुँदाखेरि कतिपय 10 बजी पछि चाहिँ भोक लाग्यो भनेदेखि
अब एउटा कुरो त्यो माथि कता त्यो बिरुवा गोडमेल गर्दा चाहिँ वनको उयोलाई पनि अवगत गराउनु, पानीको चाहिँ प्रोभाइड गरिदिनु,
त्यो पनि ठिक छ, त्यो चाहिँ गर्नै पर्छ, त्यो पैसा छ नि त्यहाँ त अनि।
होइन, 100 रुपियाँ निकाल्दाखेरि 20 रुपियाँ एकजना कति हप्ता जान्छ हौ, कति नै जान्छ र?
लु किनभने त्यो गर्दाखेरि एउटा बजेट छुटाउनै पर्छ वनले होइन।
ल कुरा यस्तो आयो, जस्तो अब कोही त खाँदै नखाइ आएका छौँ होइन कतिपय ग्रुपमा, त्यसले गर्दाखेरि 100-100 रुपियाँ उठाउने कुरा प्रस्ताव आयो।
त्यही त भने
अब त्यसमा चाहिँ स्वैच्छिक भन्ने कुरा पनि आयो, अब अनिवार्य भएन, स्वैच्छिक रूपमा सक्नेले 100-100 रुपियाँ जम्मा गर्ने कुरा भयो है, ठिक छ?
त्यो एकै दिन सकिने होइन नि त।
सक्नेले 100 मात्रै होइन, मन अलिक ठुलो मन हुनेले त 500 नै दिए पनि के भयो र?
स्वैच्छिक ल यति नै
बिरुवा गोड्दाखेरि कुन त्यो बाटोको मात्रै गोड्ने कि अर्को बाटोको पनि गोड्ने?
होइन, गोड्ने बिरुवा त लगाएको त त्यही माथि हो नि त, अरू त झार पकाउनु पऱ्यो, अरू त लगाएको थिएन नि त।
यो तल्लो बाटो।
छुट्नुभन्दा अगाडि है, छुट्नुभन्दा अगाडि एउटा स्लोगन नारा लाउनु पर्ने भयो मेरो बुझाइमा चाहिँ, किनभने यो 4 चरणसम्म हामीले श्रमदान गर्दा पनि कतिपय चाहिँ माथि बसेर उपर लाएर हामीलाई हेरिरहेको छ मजा लिएर क्या, उसले दायित्व बोध गरेको छैन। त्यसले गर्दा एउटा नारा लाउनै पर्ने भयो। त्यो नारा म भन्छु, धेरै नारा छ, दुई तिनवटा नारा, तपाईँहरूले सकेको आवाज निकाल्नु होला, यो रेकर्ड छ है। ल म भन्छु, म जे भन्छु त्यो भन्नुहोस्।
ल उठाउँ सबै।
म श्रमदान भन्छु, गर्ने गर्ने भन्नु सबैहरू दुईचोटिसम्म। म श्रमदान, भेरी गुड। गुवाबारी वासी, गुवाबारी वासी, आफ्नो गाउँ आफै सफाइ गरौँ, आफ्नो गाउँ आफै गरौँ, आफ्नो गाउँ आफै गरौँ, आफ्नो गाउँ आफै गरौँ। श्रमदान, श्रमदानमा। धन्यवाद छ, साह्रै राम्रो स्लोगन भयो है। यसरी नै हामी एक हुनुपर्छ है। सबैजना धन्यवाद दिन चाहन्छु। यसरी नै आउने हप्तामा पनि बिहानै 7 बजी स्कुल चरीमा जम्मा हौँ। सबैलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गाउँ हामीहरूले नै बनाउने हो। अब कसैको आशा कसैले बनाइन्छ भनेर आशा गर्ने काम नगरौँ। आशाले निराशाभन्दा के जन्माउँदैन। हामीले यसरी नै गर्दै आज हेरौँ त कति राम्रो काम भयो। यो तिन चार चरणको चाहिँ कार्यक्रमले हेर्नु त गाउँ कति उज्यालो भयो। अझै बनाउनु छ हामीले। यो त हाम्रो सुरुवातीमा समय मात्रै हो है त।
एउटा कुरा मैले
ल
अर्को कुरो, एक दुईजना आयो भन्दैमा मनमा यो चाहिँ नराख्नु होला,
राखेँ कि
राइट,
खुल्ला दिल गरेर आउनु,
मैले के भने
ओहो यस,
उनीहरू एक दिन निहुरी नै पर्छ क्या।
मेरो एउटा ओपिनियन मात्रै हो, सामुदायिक वनलाई हामीलाई एउटा अशोकको बिरुवा यो ठाडो बाटोको लागि प्रोभाइड गरिदिनु सक्छ कि सक्दैन?
ल उहाँको पनि सुनिहालौँ।
एकदम एकदम त्यो
त्यो गरिदिन्छ भने हामीले श्रमदान गरेर पनि रोपौँ। म बरु त्यो बाबेरको लागि सबैले बाँस पनि दिउँ, म पनि दिन्छु होइन।
यो कान्छा एउटा चुप्लो कुरा काटेँ कि त्यो चाहिँ सही हो कि, तर यो नराम्रो बाटोहरूसँग सहमति गर्नु पऱ्यो नि त।
किनभने राम्रो पनि देखिन्छ नि अशोकको बोट रोप्यो भने।
यो बाटो
एकदम राम्रो।
गोड्नु नदेऊ, किनभने एक दिन श्रमदानको लागि सबैले रोपौँ, बाँस कसैले दिनु सकिन्छ सक्दैन, म पनि दिन्छु।
काटै काटै गर्नु पऱ्यो, परैबाट 2 फिट रोप्यो भने त दामी हुन्छ नि।
राम्रो प्रस्ताव हो,
त्यो बारबेरको लागि
अहिले लङ
त्यो गर्नै पर्छ।
जब बाख्राले नभेट्ने भइसकेपछि त्यसलाई बार्नु पनि परेन, किन राम्रो पनि हुन्छ र मेन कुरो बार पनि लाउनु परेन, त्यहीँबाट बारीको मान्छेले भाटाले बाँधेर बार लाउँदा पनि भयो।
गुड गुड गुड, राम्रो, धेरै राम्रो।
धेरै राम्रो।
ल।